यसपल्ट 33वाँ शहीद श्रद्धाञ्जली कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। हामी समक्ष मञ्चमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रद्धेय विनय तामाङज्यू उपस्थित भइसक्नु भएको छ। सँगसँगै केन्द्रीय उपाध्यक्ष श्रद्धेय नर्देन लामाज्यू, कालेबुङ नगरपालिकाका नगर अध्यक्ष श्रद्धेय दाई रवि प्रधानज्यू, यसरी नै केन्द्रीय समिति सदस्य प्रवीण रहपालज्यू, केन्द्रीय समिति सदस्य सोनाम याक्खा, सँगसँगै कालेबुङ जिल्ला समितिका उपाध्यक्ष कार्यकारिणी अध्यक्ष श्रद्धेय रोशन राईज्यू, यसरी नै कालेबुङ जिल्लाका प्रवक्ता रोहन खनालज्यू, साङ्गठनिक सचिव श्रद्धेय दाई विनय घिसिङ, युवा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष विदुर राईज्यू, नारी मोर्चा अध्यक्ष श्रद्धेय कल्पना दिदी कल्पना तामाङज्यू, कालेबुङ नगरपालिकाका भाइस चेयरम्यान, सँगसँगै अन्य नगर पार्षदगण अनि कालेबुङ नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू पनि आज यहाँ हामीसम्म समक्ष उपस्थित भइसक्नु भएको छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सँगसँगै विभिन्न स्कुल शैक्षिक संस्थानका विद्यार्थी नानीहरू अनि उहाँहरूलाई गाइड गरेर आउनुहुने सबै शिक्षक शिक्षिकागण, गोर्खा जनमुक्ति मोर्चा पार्टीको सबै भातृ सङ्गठन अनि विशेष गरी शहीद परिवारबाट परिवारजन उहाँहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। आफ्नो मुलुक, आफ्नो माटो र जातिको सुरक्षा गर्न प्राणको बलिदान दिनसम्म पछि हटेनन्। ती शहीदहरू जसले आफ्नो जातीय अस्मिताको निम्ति, भारतमा आफ्नो किपट सुरक्षित राख्नको निम्ति प्राणको बलि दिनसम्म पछि परेनन्, आफ्नो प्राणको बाजी लगाए। अनि ती परिवार जसले आफ्नो जवान नौजवान छोराहरूलाई माटोको निम्ति गुमाए, ती परिवार जसले आफ्नो पतिलाई गुमाए, ती आमाहरू ती बाउहरू जसले आफ्नो कलकलाउँदो उमेरका छोराहरूलाई जातिको निम्ति बलि चढाए, उहाँहरूलाई हामी शिर निहुराएर नमन गर्छौँ। उहाँहरूको परिवारले दिएको योगदान, उहाँको परिवारले दिएको त्याग र बलिदानको गोर्खा समाजले भारतमा सधैँ सधैँ सम्मान गर्नेछ।
हर्कबहादुर राईको परिवारबाट गङ्गामाया राई यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई अगाडि आइदिने आग्रह गर्दछु। यसरी नै शहीद बलबहादुर राईको परिवारबाट डोल्मा तामाङ यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिने आग्रह गर्दछु। उहाँलाई अगाडि आइदिने म आग्रह गर्दछु। शहीद एमके राईको परिवारबाट संशिला राई।